दर्शकवृन्द, मोहरले बक्स अफिसमा आज 39 दिन, त्यसैगरी माग्ने राजा चलचित्रले बक्स अफिसमा आज 25 दिन, कोसे ढुङ्गाले 19 दिन, गुन्यो चोलो द ड्रेसले 18 दिन र रिमैले 11 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी सबै चलचित्रको बजेट, अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सन साथै हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ श्रावणको 23 गतेदेखि प्रदर्शनमा आएको फिल्म मोहरको। दर्शक महानुभावहरू, झन्डै 1 करोड 86 लाखको बजेटमा तयार भएको फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 4 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। यो फिल्मले बक्स अफिसमा अहिले 39 दिन पार गर्दैछ र यो अवधिमा यो फिल्मले निर्माताको आँकडालाई हेर्दाखेरि 5 करोड 76 लाख हाराहारी र उता चलचित्र विकास बोर्डको आँकडालाई हेर्दा 5 करोड 18 लाख हाराहारीको ग्रस कलेक्सन गर्दै क्लिन हिट साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र माग्ने राजाको। भदौको 6 गतेदेखि प्रदर्शनमा आएको यो फिल्मको बजेट झन्डै 3 करोड हो। फिल्मले नेपालबाट लगानी उठाएर क्लिन हिटको ट्याग प्राप्त गर्न 7 करोड कमाउनु पर्छ। तर चलचित्रले बक्स अफिसमा आज 25 दिन पार गर्दैछ भने यो अवधिमा यो फिल्मले चलचित्र विकास बोर्डको आँकडालाई हेर्दा 4 करोड 80 लाख भन्दा माथि र उता वितरकको आँकडालाई आधार मान्दाखेरि 5 करोड 30 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। दर्शक महानुभावहरू, यो फिल्म भने बक्स अफिसमा बिलो एभरेज साबित भएको छ। अब कुरा गरौँ चलचित्र कोसे ढुङ्गाको। भदौको 12 गतेदेखि प्रदर्शनमा आएको यो फिल्मको बजेट झन्डै 1.5 करोड भन्दा माथि रहेको छ। फिल्मले नेपालबाट लगानी उठाएर क्लिन हिटको ट्याग प्राप्त गर्न कम्तीमा पनि 3.5 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। यो फिल्मले बक्स अफिसमा अहिले 19 दिन पार गर्दैछ भने चलचित्रले बक्स अफिसमा यो अवधिमा झन्डै 1 करोड 80 देखि 85 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। यो फिल्म भने बक्स अफिसमा असफल साबित भइसकेको छ, यानि कि फ्लप भयो भन्दा फरक नपर्ला। अब कुरा गरौँ चलचित्र गुन्यो चोलो द ड्रेसको। भदौको 13 गतेदेखि प्रदर्शनमा आएको यो फिल्मको बजेट झन्डै 2 करोड रहेको बुझिएको छ, किनभने फिल्मका प्राविधिक र प्राविधिक कार्यहरू विदेशमै गरिएको छ। दर्शक महानुभावहरू, चलचित्रले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न कम्तीमा पनि 4.5 देखि 5 करोड कमाउनु पर्ने हुन्थ्यो। तर यो फिल्मले अहिले 18 दिनसम्म आइपुग्दा झन्डै 84.5 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ भने फिल्म बक्स अफिसमा डिजास्टर साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र रिमैको। भदौको 20 गतेदेखि प्रदर्शनमा आएको यो फिल्मको बजेट झन्डै 1.5 करोड हाराहारीमा रहेको छ। फिल्मले नेपालबाट आफ्नो लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 3.5 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। तर यो फिल्मले अहिलेसम्म बक्स अफिसमा मात्र 90 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। यो फिल्म पनि अब असफलताको बाटोतर्फ लम्किरहेको छ र अब फ्लप हुँदैछ भन्दा फरक नपर्ला। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरलाई आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा नेपाली चलचित्रसँग जोडिएका हरेक सानो ठुलो अपडेट र बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।